साथीहरू हामी चाहिँ आज सिल्भर फल भन्ने ठाउँ चाहिँ जाँदैछौँ होइन। यहाँनिर छ, खै अब यो उल्टो हुन्छ कि सुल्टो हुन्छ I don't know होइन। जस गाडीमै आएको हो, तर त्यहाँबाट चाहिँ नो ट्रेस पासिङ भनेको हुनाले हामी चाहिँ अब हाइकमा जानै पर्ने भयो। पहिला हामी चाहिँ किन भनिरहेको भन्दाखेरि म एक्लै आएको होइन, दुईवटा यहाँनिर छन्।
राम्रो ट्रेल छ। Thank you Ranjan, तिमीले यो चाहिँ नि फेरि 50-60 किलोमिटर हिँड्न नै गाह्रो हुँदैन नि त होइन।
राम्रो छ, गाह्रो हुँदैन, फेरि हाम्रो हिँड्ने बानी छ होइन। अलि माथि आइयो होइन, अब चाहिँ के आउँछ आउँछ कि जस्तो भए। ब्याकमा अब कता हो कता, यो चाहिँ म हो गाइज होइन, छाया पनि मेरो जस्तो यस सँगै छ। एकदम इन्ट्रेस्टिङ भइसक्यो होइन दाइ गाइज। अब मलाई केटाहरूले सब बोकान फोटो खिच्ने भनेर हामीले बल्ल आवाज सुन्न थाल्यो, हजुर कता हो? अनि यो ठ्याक्क पुग्नु लागि त्यहाँ भिडियो बनाउनु थालेको लेट भइगयो म। बाटो तिन चारवटा सकियो, यता खान त बाटो यहाँ चाहिँ हामी देख्न सकिन्छ केटाहरू। चाहिँ ओस्टमा ओस्ट हुँदै गयो होइन, यो पुरै तर्दै आउने हो। बल्ल बाटो पत्ता लगाइ। अब यो कसरी कट्ने हो, जुत्ता लाएर आइयो, फेरि चिसो भने चिसोको चिसो हुन्छ। हल्का हल्का ट्विस्ट आएको छ साथीहरू होइन। मेरो सबै साथीहरू स्प्लिटै भइसक्यो कि चारवटा बाटो थियो त्यहाँनिर लिटरल्ली। अब कहीँ गएर भेट हुन्छ कि हुन्न, डेस्टिनेसन एउटै हो हुन चाहिँ होइन। अन्त सबै बाटोले एकै ठाउँमा जोडेन भने कुन चाहिँ हराउँछ आज, त्यति चाहिँ अभ्यासै छ कि होइन। बाटो फेरि यति खत्तम हुँदै गयो कि यहाँ चाहिँ ओपन एरिया आएका यहाँ पनि छैनन्, कहाँ आइयो भन्दाखेरि यस्तो छ ठाउँ। अनि यहाँनिर इन्ट्रेस्टिङ हुँदै गयो जस जर्नी होइन। अघिल्लो स्टेपमा के छ भनेको थाहा छैन। Let's see. Happy news साथीहरू, मैले फाइनल्ली एउटा साथीलाई चाहिँ भेटेको छु होइन। अब करिब करिब आइयो जस्तो लाग्यो है, अहिले चाहिँ आइयो जस्तो लाग्यो। एउटा साथी ठ्याक्क अगाडि हिँड्दैछ कि यहाँ पटुकी कसेर कम्मर कसेर। हजुर अर्को साथी फेरि यहाँ आइपुगिगयो अरे चाहिँ ईश्वर भन्ने। अहिले दुईवटा साथीहरू पनि मैले भन्थेँ साथीहरू होइन, चारवटा बाटोमा छुट्टे पनि डेस्टिनेसन एउटै हो, लास्टमा भेटिन्छ भन्थ्यो। केटाहरू यहाँ रहेछन् र देख्न सक्नुहुन्छ fucking fall. Oh man, oh man, I'm not going to edit this, it's his fault होइन टोटली। जङ्गलको बिचमा भएको यो सिल्भर फलको अत्यन्तै अत्यन्तै मनमोहक दृश्य होइन साथीहरू। अब ट्याक्क सनसेट हुने बेला पनि भए एकदमै मनमोहक छ। बाटो जर्नी जति गाह्रो भए पनि होइन, लास्टमा यस्तो डेस्टिनेसन पाइन्छ भने why not है। सब फोटो खिचेर, तर मलाई फेरि फोटो म भिडियोमा जिन्दगीमा कहिले बनाउनु, I hate it के guys, literally I hate it. फेरि अब ओपन एरियामा आयो हामी। यहाँको भ्यू चाहिँ अलि राम्रो छ, जस हामी एकदम नजिकबाट चाहिँ हेर्न सकिँदो रहेछ होइन। यहाँ छ है नियरेस्ट भयो, still have to go through this भयो होइन। साथीहरू गइसक्यो। यो बाटोबाट चाहिँ हामी माथि गएर अनि माथिपट्टिबाट चाहिँ कस्तो देखिन्छ भनेर तल हेरिने रहेछ क्या। बाटो फेरि यस्तै हो, ढुङ्गा ढुङ्गा खोला कता लौरीमा चिप्लेर अर्को फल पर्ने थाहा नै हुन्न। ल म एकदम अप्पर भ्यू देखाउँछु होइन हजुरहरूलाई। हामी पुगिसकेका छौँ फाइनल्ली। यसको फाइनल्ली चाहिँ यहाँ आएको रहेछन्। फल खै तलबाट कता ठुलो देख्थ्यो, त्यस्तो रहेछ क्या। ट्याक्क सनसेट हुने बेला भयो, सायद हामीले भ्याइन्छ भ्याइँदैन होइन। साथीहरू मस्त मस्त बिजी छन्। अनि भ्यू चाहिँ यो रहेछ। अघि हामी बसेको चाहिँ खै औ त्यहाँबाट चाहिँ फल छ सायद होइन, त्यहाँ छ नि साथी हो, त्यहाँ तल चाहिँ फल भएर रहेछ क्या। सन चाहिँ हामी त्यो चाहिने ठाउँभन्दा नि अझै अलिकति बढी माथि आएका छौँ किशोरमा त्यहाँनिर। अनि यहाँ चाहिँ बल्ल छिपछिपे पानी, we can touch the water with our hand है, बाई our hand. यहीँ छ यो पानी।
उता देखाऊ।